हातले खुवाएर जाने भन्ने चाहिँ एउटा इच्छा भएको हुनाले उहाँहरू बस्नुभएको छ। आज इलामाया श्रेष्ठ छोरी ज्वाइँ भीमबहादुर सोनु श्रेष्ठ तामाङ तथा सपरिवार गीतानगर भरतपुर 6 चोक बजारदेखि आज बेलुकाको भोजनको लागि आउनुभएको छ। उहाँलाई यस रोटरी करुणालयको तर्फबाट हार्दिक धन्यवाद टक्राउँदै उहाँका स्वर्गीय रुद्रबहादुर श्रेष्ठको पुण्य स्मृतिमा, रुद्रबहादुर श्रेष्ठको पुण्य स्मृतिमा सम्झनामा एक छाक सादा भोजन भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। उहाँका चाहिँ स्वर्गीय पितृहरूलाई, स्वर्गीय हुनुभएको रुद्रबहादुर श्रेष्ठलाई वैकुण्ठवासको कामना गर्दै हार्दिक श्रद्धासुमन भन्न चाहन्छु। यसरी नै उहाँ चाहिँ अहिले हामी माझ भए पनि छिट्टै एक दुई दिनमै वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ। उहाँलाई वैदेशिक यात्रामा जाँदै गर्दा उहाँ काम गर्ने ठाउँमा होस् या जाने बेलामा होस् एकदम सुखद रहोस् उहाँको यात्रा र जाने क्रममा उहाँ काम गर्ने ठाउँमा पनि पदोन्नति होस् भन्ने शुभकामना साथै सम्पूर्णमा हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र यसरी आफूले यो धैर्यताका साथ पनि एक छाक भोजन गराएर आफ्नो मनलाई खुसी पार्दै हुनुहुन्छ भन्ने लागेको छ हामीलाई। यसरी नै आफ्नो बुवाप्रति भोजन गराउँदै गर्दा लागेका पितृ सम्झनामा दुई शब्द राखिदिनु हुनको लागि म ज्वाइँ भीमबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैजना नमस्ते। म चाहन्छु भनौँ के भनौँ है, अब आएको बेलामा यहाँहरूलाई हामी बिहानै कोसिस गरेका थियौँ र बिहान हाम्रो समयले हामीलाई साथ दिएन, अलिक ढिलो पनि भयो हामी। फेरि आमालाई नुहाइ पनि गर्नुपर्ने भयो, उताको लाएर यता आउँदा फेरि टाइम गयो एक किसिम। त्यसैले हामीले आज नखाइकन नजाने भनेर उहाँसँग सल्लाह गरेर, सरसँग सल्लाह गरेर आज यहाँलाई चाहिँ हामीले एक छाक भोजनको व्यवस्था गरेका छौँ। हाम्रो तर्फबाट जति सक्यो होइन त्यस्तै गरेका छौँ। अब फेरि फेरि अब के कसो होला हामी होइन, त्यो चाहिँ आफ्नो ठाउँमा छ। अहिलेको लागि सानो हाम्रो जे जस्तो भए पनि हामीले कोसिस गऱ्यौँ होइन, यहाँलाई यसो चाहिँ एक गाँस खुवाउनु कोसिस गरेका छौँ होइन। यसलाई पनि हामीले चाहिँ अन्यथा नलिदिनु होला है। अब हामीले जति सक्यो त्यति नै गर्नु कोसिस गरेका छौँ। फेरि अर्कोचोटि चाहिँ हामी अलि राम्रै गर्नु कोसिस गर्छौँ। त्यसपालि चाहिँ हतार हतार पनि भइहाल्छ होइन, त्यो भएको कारणले अलिकति हामीलाई समय पनि भएन, बिहानै हामीले कोसिस गरेको, अलिक समयले साथ दिएन। यही भन्दै यहाँ सबै बुवा आमाहरू सबैजनालाई मेरो नमस्कार प्रणाम सबैजनालाई।
हस् त धन्यवाद भीमबहादुर तामाङज्यूलाई। हामीले चाहिँ यो धैर्यताका साथ पनि अहिले भोजन गराउन सफल भयौँ र खुसी लागेको छ। फेरि पनि समयले साथ दियो भने हामी आएर योभन्दा अझ रमाइलो तरिकाले, राम्रो तरिकाले अझ स्वादिष्ट भोजनहरू गराउनेछौँ भन्दै चाहिँ आफ्ना दुई शब्द राख्नुभयो। उहाँहरूलाई मुरी मुरी धन्यवाद टक्राउँदै यो परिवारलाई दुःख कष्ट नपरोस्, यो परिवारलाई चाहिँ सुख शान्ति मिलोस् भन्ने आशाका साथ यो एउटा सानो हाम्रो मायाको पत्र बनाएका छौँ। यो मायाको चिनो चाहिँ ग्रहण गरिदिनु हुनको लागि म इलामाया श्रेष्ठ छोरी ज्वाइँ भीमबहादुर सोनु श्रेष्ठ तामाङ सम्पूर्ण नातिनी कीर्ति सृष्टि तामाङ तथा सम्पूर्ण परिवारलाई यो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
रोक्दिनु है।